नमस्कार सम्पूर्णमा। अहिले नेपालमा जुन किसिमले एउटा आतङ्क मचिरहेको छ, सरकारले, राज्यले, सरकारले युवाहरूको आवाजलाई दबाउन खोजिएको छ, दबाइराखेको छ, दमन गरिराखेको छ। जुन किसिमको अहिले नेपालमा एउटा जेनजी पुस्ताले चाहिँ आन्दोलन गरेको छ, आन्दोलन शान्तिपूर्ण स्वच्छ तरिकाले चाहिँ आन्दोलन गर्छौँ भन्दा भन्दै पनि त्यसमा बिचमा कुनै किसिमले कुन तरिकाले अब यो भाँडभैलो मुठभेडको स्थिति सिर्जना भयो। यो स्थिति चाहिँ एकदम सरकारले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। जुन कदम चाल्न नहुने थियो त्यो कदम चालेर सरकारले गलत गरेको छ। जबसम्म अब युवाहरूको माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ, जारी रहन्छ नै। तबसम्म त्यसको विकल्पहरू कसरी के हुन्छ, यो मान्छे मारेर नै, गोली चलाएर नै आन्दोलन नियन्त्रणमा ल्याउँछौँ भन्ने घमण्ड चाहिँ त्याग्नु होला। हरेक कुराको एउटा सीमा हुन्छ, त्यो सीमा हद भइसकेपछि बल्ल आवाज उठ्ने हो, आवाज निस्किने हो। नेपाल पुलिसलाई पनि म भन्न चाहन्छु, नेपाल पुलिस तपाईँ पनि नेपालमा जन्मेर नेपालमा बसेर नेपालको जागिरमा हुनुहुन्छ। त्यो एउटा कुरा तपाईँले सोच्नुहोस्, तपाईँ नेपालको जनताको सुरक्षाको लागि हो कि भ्रष्ट दलालहरूको सुरक्षाको लागि हो, त्यो तपाईँले पनि सोच्नुहोस्। हिजो युवाहरूले उठाएको आवाज के तपाईँको सन्ततिको लागि, तपाईँको देशको लागि, तपाईँको सन्ततिको, तपाईँको भविष्यको लागि थिएन? प्रहरीहरूले जुन किसिमले यो गोली चलाउने सम्मको आँट गर्छ, त्यो एकदमै गलत गर्नुभएको छ। यस्तो काम गर्नुभन्दा बरु जागिर नखानुहोस्। तपाईँहरूको त्यो 18-20 हजार, 25 हजारको जागिरले केही पनि हुनेवाला छैन। देखेका छौँ हामीले, धेरै मान्छेहरू देखेका छौँ प्रहरी सेनामा जागिर खानेहरू रिटायर पछि विदेशमा धाएको, विदेश धाउनुपर्ने अवस्थाहरू हुन्छ, परिवार धाल्न पाल्न धौधौ भएको त्यस्ता जागिरीहरू धेरै छन् नेपालमा, धेरै देखेका छौँ, धेरै भोगेका छौँ, धेरैले भोगेका छन्, धेरै देखेका छौँ। त्यो एमाले कङ्ग्रेसको कार्यकर्ताले केही त्यहाँ ढुङ्गा मुढा गऱ्यो भने तपाईँले गोली चलाउन सक्नुहुन्छ? जेनजीहरूले उठाएको मुद्दा पक्कै पनि स्वार्थको, कसैको कुनै स्वार्थले थिएन। यो देशकै लागि हो, देशकै राम्रो लागि हो, हाम्रो सन्ततिको लागि, तपाईँको लागि, हाम्रो लागि, हाम्रो भावी सन्ततिको लागि हो। त्यसैले त्यो विषयमा तपाईँहरूले पनि सोच्नुहोस्। तपाईँको बन्दुक चल्नु अगाडि, तपाईँले बन्दुकको ट्रिगर दबाउनु अगाडि तपाईँले पनि सोच्नुहोस्, ओ यिनीहरूले हाम्रो लागि नै बोलिरहेका छन्, हाम्रो देशको लागि, हाम्रो सन्ततिको लागि बोलिराखेका छन् भन्ने कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। तपाईँहरूलाई त्यस्तो कुनै पनि आदेश आउँदैन होला जुन टाउकोमा हान्नु, छातीमा हान्नु, यो तपाईँहरूको पनि कमजोरी छ। यसमा आवेगमा आएर तपाईँहरू हुनसक्छ, आवेगमा आएर हान्ने यस्तो कुनै पनि काम नगर्नु होला।